ल साथिहरु, यो चाहिँ हाम्रो सुन्तला बारी है। घरको बारीमा सुन्तला मात्रै छ। के भने यो सुन्तलाकै लागि मकै छर्ने, कोदो रोप्ने भनेको मकै खान, कोदो खानको लागि होइन। मकैको अवस्था यस्तो सिन्का जस्तो है। त्यही सुन्तला गोडिन्छ भनेर मात्रै हो। यस्तो यस्तो सुन्तलाको दाना है। यो दाना हालिसक्यो टक्क लगाएर। अब यही हो, यही हो, जति दुःख गरे नि, जति गरे नि हामी सुन्तलै हो साथी हो। सुन्तला, सुन्तलाको बोट, मकैको अवस्था यस्तो है। उम्खु तराईतिरको उम्खु जस्तो मकै चाहिँ। के गर्ने, सुन्तला यस्तो यत्रो यत्रो भइसक्यो अहिले। असारको लास्ट लास्टमा यत्रो भयो। अब असोज, कार्तिक, दसैँ तिहारतिर टक्क अमिलो अमिलो हुन्छ। टक्क त्यतिखेरबाट खान सुरु हुन्छ। यस्तो छ मकैको अवस्था चाहिँ यस्तो छ। यो मकै त मकै नामै मकै मात्रै, बारीमा नआउने काम छैन गाइज। यस्तै छ, यस्तै छ गाइज। के गर्ने, टक्क ढाका टोपी लगाएर होइन, नेपाली छोरो हो नि त, जे भए नि लाउरे हो लाउरे, काम गर्नु पऱ्यो। ए बारीमा सुन्तला टन्न छ, टक्क सुन्तला चाहिँ छ है, टन्नै पुरै सुन्तला बारी हो। टक्क लगाएर सुन्तलाको लागि हो। अवस्था। यो चाहिँ सुन्तला बारी। अब यो चाहिँ खेत हो, खेत, मकैको खेत हो। यस्तो छ खेतको अवस्था। यहाँ धान रोप्ने, पानी भइरहेछ, धान रोप्ने छ। मकै सकै भाँच्न छ, मकै भाँचेर भोलिको दिनमा गएर यहाँ छेउ कुना चाहिँ खनिसकेको, खनेर झर्सक्यो। डिल खन छैन, डिल खनेर जान्छौँ पर्सि हामी यहाँ भ्याइहाल्नुपर्छ भने फेरि पल्टनतिर लागिहाल्नुपर्छ है। यस्तै छ अवस्था है साथी। सुन्तला बारी, सुन्तलाको बोडी पनि छ है, मकै बोडी। टक्क लगाएर हल्का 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 छैन धेरै फेरि। यस्तो पानी देखेको चाहिँ हाम्रो घरतिर आउने हाइवे, मेन हाइवे टक्क लगाएर मेरो हाइवे टक्क सर आउने। ल गाइस, हाँसी लिएर अब यहाँ मकै काट्न आएको। टक्क लगाएर मकै आज फाँड्न छ। अब आज र भोलि यो मकै फाँडेर, यो सब मकै फाँडेर फेरि यो डिल खनेर पर्सि फेरि यहाँ रोपाइहाल्ने हो, धान रोपिदिइहाल्ने गाइस। ल गाइस, मकै घरमा घर पाउन लागिसक्यो। साथीले